ज्ञान र शिक्षा युट्युब च्यानलमा स्वागत गर्दै सदा झैँ उपस्थित भइसकेकी छु प्रास तयारी गरिरहनुभएका साथीहरूको लागि महत्त्वपूर्ण सामग्री लिएर। आजको विषयवस्तु छ नेपालमा महिला शिक्षा। नेपालमा महिला शिक्षाको बारेमा महत्त्वपूर्ण 30वटा प्रश्न र उत्तरहरू रहेका छन्। ध्यान दिएर हेर्नुहोला। काम गर्दै गर्दै पनि सुन्न सकिनेछ मोबाइलमा अन गरेर। लागौँ विषयवस्तुतर्फ। प्रश्न नम्बर 1 मा रहेको छ, महिला शिक्षाको सुरुवात सर्वप्रथम नेपालमा कुन राणा प्रधानमन्त्रीको शासनकालमा भएको हो भन्दा यसको सही उत्तर रहेको छ वीर शमशेर। यहाँ चारवटा अप्सन दिएको छ, पद्म शमशेर, जङ्गबहादुर, देव शमशेर, वीर शमशेर। मैले भिडियो धेरै लामो हुन्छ भनेर अप्सनहरू भनिनँ। महिला शिक्षाको सुरुवात गर्ने प्रधानमन्त्री राणा प्रधानमन्त्री वीर शमशेर। प्रश्न नम्बर 2, नेपालको वैदिक शिक्षा प्रणालीमा शिक्षा प्राप्त गरी गृह प्रवेश गर्ने महिलालाई के भनिन्थ्यो? सधोवधु। 3 मा रहेको छ, नेपालमा महिला शिक्षाको सुरुवात गर्ने भारतीय महिला को थिइन् भन्दा यसको सही उत्तर रहेको छ गङ्गाबाई। 4, विषम 1980मा काठमाडौँको ढोकाटोलमा कन्या पाठशालाको स्थापना कसले गरेका थिए भन्दा यसको सही उत्तर चन्द्र शमशेर। 5, शिक्षामा महिलाहरूको समान पहुँच कार्यक्रम कसको आर्थिक सहयोगमा सञ्चालन भएको थियो भन्दा युनिसेफ। 6, महिलाहरूलाई प्राथमिक तहको शिक्षक बनाउनका लागि सर्वप्रथम प्रशिक्षण कार्यक्रम कहाँ सञ्चालन भएको थियो भन्दा यसको सही उत्तर रहेको छ पोखरा। पोखराबाट फर्म भर्ने साथीहरूको लागि आयो भने सजिलो हुन्छ। सर्वप्रथम शिक्षक बनाउनको लागि सर्वप्रथम प्रशिक्षण चाहिँ पोखराबाट सञ्चालन भएको थियो। 7, विषम 2007 सालमा देशको जम्मा साक्षरता प्रतिशत 2 छँदा महिला साक्षरता प्रतिशत कति थियो? यसको सही उत्तर रहेको छ 0.7। 8 मा रहेको छ, हाल देशभर कति जिल्लामा फिडर छात्रावास सञ्चालनमा रहेका छन् भन्दा यसको सही उत्तर 20। 20 जिल्लामा फिडर छात्रावास सञ्चालनमा रहेका छन्। प्रश्न नम्बर 9, 3 वर्षीय अन्तरिम योजना प्रारम्भ हुँदा प्राथमिक तहमा महिला शिक्षकको प्रतिशत कति रहेको थियो भन्दा यसको सही उत्तर रहेको छ 30%। 3 वर्षीय अन्तरिम योजना प्रारम्भ हुँदा प्राथमिकमा 30%, 3 वर्षीय 30%। प्रश्न नम्बर 10, नवौं योजना अवधिमा कतिजना महिला शिक्षिका थप गर्ने लक्ष्य राखिएको थियो भन्दा यसको सही उत्तर रहेको छ 2000। 2000 महिला शिक्षिका चाहिँ थप गर्ने लक्ष्य नवौं योजनाले राखेको रहेछ। प्रश्न नम्बर 11, शिक्षामा लैङ्गिक समावेशीकरणबाट भएको उपलब्धि कुनलाई मानिँदैन भनिएको छ। यहाँ अप्सनहरू दिएको छ। अप्सन कमा रहेको छ छात्रा विद्यार्थीको विद्यालय भर्ना दरमा वृद्धि, छात्रा विद्यार्थीको विद्यालय टिकाउ दरमा वृद्धि, छात्रा विद्यार्थीको बिचैमा विद्यालय छाड्ने दरमा कमी, छात्रा विद्यार्थीको सिकाइ उपलब्धि स्तरमा वृद्धि भनिएको छ। यसको सही उत्तर रहेको छ छात्रा विद्यार्थीको सिकाइ उपलब्धि स्तरमा वृद्धि गर्नुलाई चाहिँ लैङ्गिक समावेशीकरणबाट भएको उपलब्धि मानिँदैन रहेछ। प्रश्न नम्बर 12 मा रहेको छ, 3 वर्षीय अन्तरिम योजनाले साक्षरता लैङ्गिक समता सूचाङ्क 0.7 को अवस्थाबाट कति पुर्याउने लक्ष्य राखेको छ भन्दा 0.9। 3 वर्षीयले चाहिँ 0.9 पुर्याउने लक्ष्य राखेको रहेछ। 0.7बाट 0.9 बनाउने लक्ष्य राखेको रहेछ 3 वर्षीय अन्तरिम योजनाले। प्रश्न नम्बर 13 मा रहेको छ, लैङ्गिक समानता एउटा मुद्दा हो जसको सम्बन्ध डट हो भनिएको छ। यहाँ जसको सम्बन्ध केसँग सम्बन्धित हुन्छ भन्दा लैङ्गिक समानता एउटा मुद्दा हो जसको सम्बन्ध सबै समाजमा महिला र पुरुषका लागि समान भन्ने बुझिन्छ। लैङ्गिक समानता भनेको सबै समाजमा महिला र पुरुष समान भन्ने बुझिन्छ। प्रश्न नम्बर 14 मा रहेको छ, विकासशील देशहरूमा किन बालिकाहरूले बालकले भन्दा बढी शिक्षा छोड्ने सम्भावना हुन्छ भन्दा सामाजिक मूल्य र मान्यता अप्सन नम्बर कमा छ, खमा छ घरियासी काम लगाउने प्रचलन, गमा छ बालविवाह, घमा छ माथिका सबै।
यसको सही उत्तर रहेको छ माथिका सबै। बालिकाहरूले चाहिँ बालकले भन्दा बढी शिक्षा छोड्ने सम्भावना सामाजिक मूल्य मान्यताले पनि गर्छ, घरियासी काम लगाउने प्रचलनले पनि गर्छ भने बाल विवाहले पनि गर्दछ। यसको सही उत्तर माथिका सबै। 15, महिलाहरूलाई सामाजिक र आर्थिक रूपले सशक्त हुन सहयोगी हुने रणनीति कुन हो भन्दा यसमा रहेको छ अप्सनहरू विभेदहरूको विरुद्ध महिलाहरू सङ्गठित हुने, खमा छ सकारात्मक विभेद कार्यक्रम, गमा छ शिक्षाको पहुँच अभिवृद्धि, घमा छ माथिका सबै। यसको पनि सही उत्तर रहेको छ माथिका सबै। महिलाहरूलाई चाहिँ सामाजिक र आर्थिक रूपले सशक्त हुन चाहिँ सकारात्मक विभेद कार्यक्रम पनि चाहियो, विभेदहरूको विरुद्ध महिलाहरू सङ्गठित पनि हुनु पर्यो, शिक्षामा पहुँचको अभिवृद्धि पनि हुनु पर्यो। प्रश्न नम्बर 16 मा रहेको छ, नेपाल सरकारले पहिलो पटक सन् कतिमा लैङ्गिक हिंसा विरुद्धको रूपमा मनाएको थियो भन्दा यसको सही उत्तर रहेको छ सन् 2010। सन् 2010 लाई चाहिँ लैङ्गिक हिंसा विरुद्धको रूपमा मनाएको थियो नेपाल सरकारले। प्रश्न नम्बर 17 मा रहेको छ, सामुदायिक विद्यालयको विद्यालय व्यवस्थापन समितिमा अनिवार्य रूपमा कतिजना सदस्य रहन्छन् भन्दा महिला एकजना मात्रै हुन्छन्। अनिवार्य एकजना मात्रै छ सामुदायिक विद्यालयमा व्यवस्थापन समितिमा। प्रश्न नम्बर 18 मा रहेको छ, लैङ्गिक समानता प्रवर्धनका लागि नेपाल सरकारले मुख्य गरी कुन योजना अवधिदेखि महिला विकासका कार्यक्रमलाई समाविष्ट गर्दै आएको छ भन्दा यसको सही उत्तर रहेको छ छैटौँ। लैङ्गिक समानता प्रवर्धनका लागि चाहिँ नेपाल सरकारले मुख्य गरी कुन योजना अवधिदेखि महिला विकासका कार्यक्रमलाई समाविष्ट गरेको छ त भन्दा छैटौँ योजनादेखि। प्रश्न नम्बर 19 मा रहेको छ, शिक्षामा समावेशीकरण भन्नाले के बुझिन्छ? यसमा तीनटा अप्सनहरू दिएको छ। सबैले समान रूपमा सिकाइ अवसर प्राप्त गर्ने अवधारणा, सबै बालबालिकाले सिक्न सक्छन् भन्ने मान्यतामा आधारित, फरक फरक क्षमता भएका बालबालिकाहरूलाई फरक फरक विधि र प्रणालीबाट शिक्षा उपलब्ध गराउनु पर्छ भन्ने समतामूलक रणनीति। यसको सही उत्तर छ यो माथिको सबै, यो तीनटै हुनुपर्छ। शिक्षामा समावेशीकरण भन्नाले सबैले समान रूपमा सिकाइ अवसर प्राप्त गर्ने अवधारणा पनि पर्यो, सबै बालबालिकाले सिक्न सक्छन् भन्ने मान्यतामा आधारित पनि भयो, फरक फरक क्षमता भएका बालबालिकाहरूलाई फरक फरक विधि र प्रणालीबाट शिक्षा उपलब्ध गराउनु पर्छ भन्ने समतामूलक रणनीति पनि भयो। यसको सही उत्तर माथिका सबै। प्रश्न नम्बर 20, शिक्षामा लैङ्गिक समता प्राप्त गर्ने उद्देश्यले शिक्षा मन्त्रालयले लैङ्गिक समविकासका लागि बालिका शिक्षाको रणनीति तथा कार्यान्वयन योजना कहिलेदेखि कार्यान्वयनमा ल्याएको हो भन्दा यसको सही उत्तर रहेको छ विषम 2062 सालदेखि। शिक्षामा लैङ्गिक समता प्राप्त गर्ने उद्देश्यले शिक्षा मन्त्रालयले लैङ्गिक समविकासका लागि बालिका शिक्षाको रणनीति तथा कार्यान्वयन योजना चाहिँ 2062 देखि कार्यान्वयनमा ल्याएको रहेछ। प्रश्न नम्बर 19 मा रहेको छ, लैङ्गिक विभेदीपूर्ण कार्यको उदाहरणको रूपमा कुनलाई लिन सकिन्छ? लैङ्गिक विभेदपूर्ण कार्यको उदाहरण भनेको चाहिँ यसको सही उत्तर छात्राका लागि अलग्गै शौचालयको व्यवस्था नगरिनु अरे। लैङ्गिक विभेदपूर्ण कार्यको उदाहरण चाहिँ छात्राका लागि अलग्गै शौचालयको व्यवस्था नगरिनुलाई मानिन्छ। प्रश्न नम्बर 22, शिक्षामा लैङ्गिक समावेशीकरण गर्न नेपाल सरकारबाट चालिएको कदम कुन चाहिँ होइन भनिएको छ। शिक्षामा लैङ्गिक समावेशीकरण गर्न नेपाल सरकारबाट चालिएको कदम कुन चाहिँ होइन? यहाँ चारवटा अप्सन दिएको छ। अप्सन नम्बर कमा छ प्राथमिक तहमा न्यूनतम एकजना महिला शिक्षक नियुक्ति गर्नुपर्ने। खमा रहेको छ शिक्षक नियुक्ति गर्दा 33 महिला तथा 3 दलित र 2% मुस्लिम महिला शिक्षक न्यूनतम रूपमा नियुक्ति गर्नुपर्ने। अप्सन गमा रहेको छ महिला शिक्षकलाई घर पाएक पदस्थापन तथा सरुवा गर्नुपर्ने। घ स्रोत व्यक्ति नियुक्ति गर्दा पुरुष शिक्षक 5 वर्ष स्थायी कार्य अनुभव हुनुपर्नेमा महिलाका लागि 2 वर्ष 6 महिना भए पुग्ने। यी चारवटा अप्सन मध्येमा नेपाल सरकारबाट नचालिएको कदम चाहिँ महिला शिक्षकलाई घर पाएक पदस्थापन तथा सरुवा गर्नुपर्ने चाहिँ यो नेपाल सरकारले चालेको कदम होइन। अरू चाहिँ सबै पर्छ। 33% महिला पनि हुनु पर्यो, दलित 3%, मुस्लिम 2%, स्रोत व्यक्ति नियुक्ति गर्न पनि 5 वर्ष स्थायी कार्य पुरुषमा भने महिलामा 2 वर्ष 6 महिना, यो सबै हुने। तर महिला शिक्षकलाई घर पाएक पदस्थापन तथा सरुवा गर्नुपर्ने चाहिँ सरकारले चालेको कदमभित्र पर्दैन। प्रश्न नम्बर 23 मा रहेको छ, राज्यका सबै निकायमा महिलाहरूलाई के को आधारमा सहभागी हुने हक हुनेछ भनेको छ। महिलालाई चाहिँ के को आधारमा सहभागी हुने हक छ त भन्दा समानुपातिक र समावेशी सिद्धान्तको आधारमा। यसको सही उत्तर रहेको छ समानुपातिक समावेशी सिद्धान्तको आधारमा चाहिँ महिलालाई सहभागी हुने अधिकार छ। प्रश्न नम्बर 23 मा सरी प्रश्न नम्बर 24 मा पुगिसक्यौँ हामी। प्रश्न नम्बर 24 मा रहेको छ, महिलालाई शिक्षा, स्वास्थ्य र रोजगारी, सामाजिक सुरक्षामा के को आधारमा विशेष अवसर प्राप्त गर्ने हक हुनेछ? अघि माथि के को आधारमा सहभागी भन्दा समानुपातिक समावेशी सिद्धान्तको आधारमा। अहिले छ महिलालाई शिक्षा, स्वास्थ्य, रोजगारी र सामाजिक सुरक्षामा चाहिँ के को आधारमा विशेष अवसर प्राप्त गर्ने हक हुनेछ भन्दा यसको सही उत्तर रहेको छ सकारात्मक विभेदका आधारमा। प्रश्न नम्बर 25 रहेको छ। 25 मा छ, शिक्षामा लैङ्गिक समावेशीकरणले केलाई जनाउँदछ त भन्दा माथिका सबै भनिएको छ। अप्सनहरू धेरै लामो छ, एकचोटि म त्यही पनि भन्छु। शिक्षामा लैङ्गिक समावेशीकरण भन्नाले व्यक्तिको आवश्यकतालाई मान्यता दिने र भिन्नतालाई स्वीकार्ने दृष्टिकोण। अप्सन खमा रहेको छ सिकाइ र सहभागिताका अवरोधहरू पहिचान तथा न्यूनीकरण गर्दै सहभागितात्मक सिकाइको प्रवर्धन गर्ने प्रक्रिया। गमा रहेको छ विभेदरहित वातावरणमा शिक्षा प्राप्त गर्ने अधिकारको सुनिश्चित गर्ने प्रक्रिया। अप्सन घमा रहेको छ माथिका सबै। शिक्षामा लैङ्गिक समावेशीकरण भन्नाले सबैलाई समेट्छ। प्रश्न नम्बर 26, सरकारी सेवामा महिलाको सङ्ख्या 2075 सम्ममा कति प्रतिशत पुगेको छ? सरकारी सेवामा चाहिँ 2075 सालसम्ममा कति प्रतिशत महिलाको सङ्ख्या पुगेको छ भन्दा यसको सही उत्तर रहेको छ 24%। प्रश्न नम्बर 27, 14औं योजनाका अनुसार घरमुलीको रूपमा महिलाहरूको प्रतिशत कति रहेको छ? 14औं योजनाका अनुसार घरमुलीको रूपमा महिलाहरू चाहिँ 25.7% रहेको छ। 14औं योजना अनुसार घरमुलीको रूपमा महिलाको प्रतिशत चाहिँ 25.7% रहेको छ। प्रश्न नम्बर 28, 14औं योजनाका अनुसार महिला साक्षरता प्रतिशत कति रहेको छ भन्दा 54.7% रहेको छ। 14औं योजनाका अनुसार महिला साक्षरता प्रतिशत चाहिँ 54.7। प्रश्न नम्बर 29, 15औं योजनामा उल्लेख भए अनुसार योजनाको अन्त्यसम्ममा लैङ्गिक विकास सूचाङ्क कति पुर्याउने लक्ष्य राखिएको छ? 15औं योजनामा उल्लेख भए अनुसार योजनाको अन्त्यसम्ममा लैङ्गिक विकास सूचाङ्क कति पुर्याउने लक्ष्य राखिएको छ भन्दा यसको सही उत्तर रहेको छ 0.963। 0.963 चाहिँ लैङ्गिक विकास सूचाङ्क पुर्याउने लक्ष्य राखेको रहेछ 15औं योजनाले। प्रश्न नम्बर 30 मा रहेको छ, विद्यालय क्षेत्र विकास योजना अनुसार सन् 2022 मा आधारभूत तहमा महिला शिक्षकको प्रतिशत 50 पुगेको हुनेछ भने माध्यमिक तहमा कति पुग्ने लक्ष्य निर्धारण गरेको छ भन्दा यसको सही उत्तर रहेको छ 22। विद्यालय क्षेत्र विकास योजना बिच्छे बियो अनुसार 2022 मा सन् 2022 सम्ममा आधारभूत तहमा चाहिँ 50 पुगेको हुनेछ भने माध्यमिक तहमा चाहिँ 22 पुर्याउने लक्ष्य निर्धारण गरेको रहेछ बिच्छे बियोले।